ल नमस्कार है सबै साथीहरूलाई, इष्टमित्र नलनाताहरूलाई। अस्ति मैले एकचोटि बनाउँदै देखाएको थिएँ, अब चाहिँ यो प्रोटोटाइप कमसेकम कम्प्लिट भयो। अब यसमा चाहिँ मकैको दाना लगाइन्छ। यो पनि तपाईँको सेन्टर फ्रुटको बट्टा हो। अब यहाँ यस्तो छ। अब यसलाई परीक्षण पनि गरेर मोटामोटी हेरिसकियो। अब यो दुई ठाउँबाट मकैको बिउ खस्ने काम हुन्छ। तपाईँ यहाँबाट र यहाँबाट दुई ठाउँबाट मकैको बिउ खस्ने हुन्छ। अब यो सेन्टर फ्रुटको बट्टालाई पनि काम लगाइयो। अब यो यसरी खोल्ने, यहाँ बिउ भर्ने अनि यसलाई ढल्काएर हाल्ने हो। अब यो प्वाल चाहिँ के भने यसले धेरै मकै हुन्छ, त्यसलाई बोझ थाम्ने काम गर्छ। यहाँ चाहिँदो मात्रामा त यहाँ तल सेकेन्ड भनौँ टलामा खस्छ। अनि त्यो सेकेन्ड टलामा खसेको मकैलाई चाहिँ एक एक दाना तल खसाउने यो चक्काको काम हो। अब यो फालिएको बट्टाहरूको पनि काम भयो। अब यसले चाहिँ तपाईँको जोतिएको ठाउँको खकुलो माटोलाई चाहिँ यसले फुकाउने काम गर्छ, फटाउने काम गर्छ। यो दुईपट्टि नै हुन्छ, यसले फटाउने काम गर्छ है। अनि आएर यसबाट यो बिचबाट मकैको दाना खस्छ अनि यताबाट अर्कोले चाहिँ पुर्ने काम गर्छ। यो छ, यसले चाहिँ पुर्ने काम गर्छ किनभने माटो खकुलो भएको हुन्छ। अनि यो दुईवटा चक्काहरूमध्ये यो एउटा चक्का चाहिँ स्लिप गर्दैन, यसले चाहिँ यो बिचको रडलाई घुमाउनुपर्छ। यो बिचको रडलाई, यो बिचको रड घुमेपछि यहाँको एउटा पुल्ली घुम्छ अनि यो पुल्लीबाट चाहिँ एक एक दाना मकै तल खसाउने काम गर्छ। र एकपट्टिको चक्का चाहिँ स्लिप गरेको हुनुपर्छ। यो चाहिँ स्लिपर चक्का हो, किनभने एक छेउ पुगिसकेपछि फर्काउनु पर्ने हुन्छ। अब दुईटै चक्का स्लिप नगर्ने नघुम्ने भयो भने मोडमा फर्काउन सकिँदैन। त्यसैले एउटा चक्का स्लिप गर्ने चक्का हुन्छ, एउटा चक्का चाहिँ त्यो बिचको रडलाई घुमाउने चक्का हुन्छ। अब यसबाट अब जोतिसकेको सजिलो ठाउँमा यसलाई चाहिँ हामीले ठेलेरै है, अब त्यो जोतिसकेको ठाउँमा यसरी हामीले खकुलो माटो भएको ठाउँमा चाहिँ यसरी हामीले नै यसरी ठेल्दै जाने हो। यसरी ठेल्दै जाने, यसरी अगाडि ठेल्दै जाँदाखेरि तपाईँको बिउ खसाउँछ। यो दुई ठाउँबाट बिउ खसाउँछ अनि यो बिचमा खाली भाग रहन्छ। यो खाली भाग चाहिँ के भने अर्को सानो कल्टिभेटरले चाहिँ पछि मकैलाई गोड्न सजिलो होस् भनेर चाहिँ यो ठाउँ खाली छोडेको है। ल करिब करिब अब सकियो। ल सबैलाई ल नमस्कार।